नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। अहिले हामी देख्दैछौँ। हजुर नमस्ते, जोजोलपा। हजुरलाई त डिस्टर्ब त छैन है?
छैन छैन, ठिक छ।
हजुर, आज यो के गर्न आउनुभयो तपाईँ अलिकति यसो त?
हामी दैनिक रूपमा यसरी चारिका भन्छ, पिण्डपात भिक्षा लिनलाई निस्किन्छौँ, दान लिनलाई दाताहरूबाट।
हजुर, हजुर हजुर हजुर। अनि हजुरको शुभ नाम एकचोटि भनिदिनु।
मलाई चाहिँ भिक्षु उत्तम छन्द धम्मो भनेर चिनिन्छ।
हजुर, तपाईँ भिक्षु हुनुहुन्छ, हृदयदेखि हजुरलाई चाहिँ नमन छ है, साधु साधु।
साधु।
अनि कतिजना स्टुडेन्ट हुनुहुन्छ? यो तपाईँको स्टुडेन्ट होला होइन, तपाईँ मङ्क्स भएपछि त
हामी उहाँहरूलाई नोबिस यानि कि अङ्ग्रेजीमा नोबिस भयो भने पालीमा यसलाई सामनेर भनिन्छ।
सामान्य। हजुर अनि हजुरलाई अहिले बुद्ध जयन्ती छिट्टै आउनेछ, हजुरलाई धेरै धेरै शुभकामना हाम्रो कला संस्कृतिबाट।
अब 7 दिन बाँकी छ।
7 दिन बाँकी छ। अनि केही कार्यक्रम छ कि बुद्ध जयन्तीमा?
हामी कहाँमा भक्तपुर मुनि विहारले भक्तपुर नगरमा चाहिँ बुद्ध जयन्तीको कार्यक्रम गर्छ।
हजुर
भक्तपुर नगरभरि यो चाहिँ विगत 10 सालदेखि 2010 सालदेखि निरन्तर रूपमा गरिराखेको छ।
हजुर
अनि यसमा चाहिँ सम्पूर्ण उपासक उपासिकाहरू श्रद्धालुहरू आउन मिल्छ।
हजुर
दिउँसो 1 बजेदेखि कार्यक्रम छ नगर परिक्रमाको, तर बिहान 8 बजेदेखि नै हाम्रो पूजा तथा ध्यानको अभ्यासको कार्यक्रम चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ।
हजुर हजुर
अनि भोजन पश्चात 1 बजे नगर परिक्रमा गरिनेछ। बुद्ध मूर्तिसहित हामी नगर परिक्रमा गर्नेछौँ।
हजुर हजुर हजुर। अनि हामीले यो पेलो यो वस्त्र लगाएको कुरा हामीले सेतो पनि देख्दैछौँ। सेतो वस्त्र भन्छ कि लुगा भन्छ सर?
सेतो लुगा लगाउनेहरू चाहिँ आज उहाँहरू प्रव्रजित हुँदै हुनुहुन्छ।
हजुर, ए
हरेक वर्ष हामी चाहिँ 4 पटक, वर्षको 4 पटक चाहिँ प्रव्रज्या गराउँछौँ।
हजुर
अर्डिनेसन, अङ्ग्रेजीमा अर्डिनेसन भनिन्छ।
हजुर हजुर
अनि उहाँहरूलाई चीवर वस्त्र, यो भगवानको वस्त्र लगाउने कार्यक्रम छ आज दिउँसो 1 बजे।
हजुर हजुर।
तपाईँहरू मुनि विहारमै सबैजना आउन सक्नुहुन्छ।
मुनिबिहारमै? हस् त, धन्यवाद हजुरलाई है, धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
हजुर, साधु।
पुनः यसरी हाम्रो कला संस्कृति मार्फत बुद्ध जयन्तीको धेरै धेरै शुभकामना है हजुर सबैमा।
हजुर हजुर, सबैलाई भगवान बुद्धको लगायत त्रिरत्नको अनुकम्पाले सबैको भलो होस्, मङ्गल होस्, कल्याण होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्।
हजुर, हस्
आफूले चाहेका असल कार्य गर्नमा कुनै पनि बाधा तथा अवरोध नआओस् भन्ने पनि कामना गर्दछु।
हस् त, साधु साधु साधु, हस्, धन्यवाद।
साधु।